सम्पूर्ण राजनीतिक दलका प्रमुखहरू, त्यसै गरी टाढी नगरपालिकाका नगर प्रमुखज्यू, माडी टाढी भन्न आएछ, दिमाग तेजिलो छ मेरो। त्यसै गरी जिल्ला समन्वय समितिका सभापतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, जसले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानमा हामी साथ दिन्छौँ, हाम्रो पनि दायित्व हो, हामी बनाउँछौँ हाम्रो रंगशाला भनेर खुलेर साथ र सहयोग गर्नका लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आमा समूहहरू, टोल विकास संस्था, सहयोगी मन, सबै यहाँहरू मेरो लागि भगवान हुनुहुन्छ। यहाँहरू समक्ष म शिर निहुराएर नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म यहाँहरूको जिल्लामा एउटा पाहुना भएर रंगशाला बनाउँछु भनेर आइरहँदा यो अपार भिड र विशेष गरी चितवन जिल्लाको सन्दर्भमा यो एउटा इतिहास हो जस्तो लाग्छ मलाई। सबै राजनीतिक दल, सबै सङ्घ संस्था, सबै सामाजिक व्यक्तित्वहरू, सबै नागरिकहरू एक ढिक्का भएर रंगशाला बनाउनका लागि अहोरात्र खटिरहनु भएको छ। सहयोग गर्नुपर्छ भनेर सबै समितिका महानुभावहरू, हरेक वडाबाट वडाध्यक्षज्यूहरू, हरेक टोलबाट टोल विकास संस्थाका अगुवाहरू, हरेक आमा समूहहरू, सबै सबै चितवनवासी यसरी तातिएको देख्दा साँच्चीकै म हर्ष विभोर भएको छु। यहाँहरूप्रति आभारी छु, धन्य छु, कृतज्ञ छु। र विशेष गरी रंगशाला बनाउने एउटा हिम्मत लिएर यहाँ आइरहँदा, आँट लिएर यहाँ आइरहँदा यस्तै साथको कारणले धेरै समय पनि लाग्दैन। म यहाँहरू सबैलाई जानकारी गराउँ, म यसको अभियानकर्ता, यसको संयोजक भएको कारणले म तपाईँहरूलाई अबको 3-4 महिनाभित्रमै हामी एउटा यस्तो खुसी बाँड्दैछौँ। यो खुसियाली फेरि यसरी नै, यसरी आज जसरी हामी उपस्थित भएका छौँ, भोलिका दिनमा सञ्चार माध्यममा पनि तपाईँहरूले थाहा पाएर त्यो खुसी आपसी साटासाट गर्नुहुनेछ। त्यो हो अबको 4 महिनाभित्रमै नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ, जसको चर्चा नेपालमा मात्रै हुँदैन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि साँच्चीकै तपाईँ हाम्रो चर्चा, तपाईँहरूको नाम, तपाईँ हाम्रो इज्जत ठुलो हुनेछ र तपाईँ हामीले आत्मसन्तुष्टि गर्नेछौँ। हामीले गरेको सानो सहयोगले पनि धुर्मुस सुन्तली फाउन्डेसनले, धुर्मुसले साँच्चीकै 4 महिनामा अन्तर्राष्ट्रिय खेल मैदान बनायो भनेर मलाई सायद स्याबासी दिनुहोस् म भन्दिनँ, तर हजुरहरूलाई नै सबैलाई आनन्द मिल्नेछ, गौरवको अनुभूति हुनेछ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु। र यहाँहरू सबैलाई म चुले निम्तो दिन पनि चाहन्छु। यो मानेमा चुले निम्तो भने मैले रंगशाला कसरी बनिरहेको छ यहाँले हेर्नु भएको छ, देख्नु भएको छ। यही पारिपट्टि हो हामी काम गरिरहेका छौँ। बिहान 4 बजेदेखि बेलुका 11 बजेसम्म म कामै गरिरहेको छु। म एउटा श्रमिक जसरी श्रमका लागि खट्छ त्यसरी नै एउटा श्रमिकको रूपमा म खटेको छु। म बालुवा बोकेको छु, ढुङ्गा बोकेको छु, सिमेन्ट बोकेको छु। निर्माणका लागि जे जे चाहिन्छ सबै गरेर आफै नखटिकन देश बन्दैन, अराई पराई निर्देशन गरेको भरमा रंगशाला बन्दैन। यसरी अरूले यहाँहरूले जसरी रगत र पसिना बापतको रकम दिनुभएको छ, 1 रुपियाँ पनि दुरुपयोग हुनुहुँदैन। बरु तोकिएको बजेटभन्दा कम लागतमै रंगशाला बन्नुपर्छ भनेर म लागेको छु। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामीले 3 अर्ब भने तापनि त्यति रकम लाग्दैन। त्यति रकम नलाग्दै रंगशाला ठडाइरहँदाखेरि साँच्चीकै एउटा महान अभियान सफल भयो भनेर यहाँहरूलाई खुसी मिल्नेछ जस्तो लाग्छ। र आदरणीय गुरुदेवप्रति म आभारी छु। गुरुदेवले निःशुल्क वाचन गरिरहनु भएको छ, त्यसको साथसाथै 1,11,111 सहयोग पनि दिनुभएको छ। गुरुदेव गोर्खामा जन्मिनुभयो, म सोलुखुम्बुमा जन्मेँ, झापामा हुर्केँ। यो अभियान झापामा पनि हुन्थ्यो होला, आफ्नै जिल्लामा बनाऊ धुर्मुस भन्ने पनि धेरै हुनुहुन्थ्यो। आज देशको केन्द्रीय भाग चितवनमा म आइरहँदाखेरि यो मेरो जिल्ला थिएन, तर म आज चितवनबासी भएको छु। तपाईँहरूले मलाई चितवनबासीको रूपमा स्वीकार दिनुभएको छ, म आभारी छु। त्यसैले हामी सबै मिलेर रंगशाला बनाऊँ यो आग्रह गर्छु। यहाँका सम्पूर्ण राजनीतिक दलहरूप्रति म आभारी छु, सबैले साथ दिनुभएको छ। विकास निर्माणमा चितवन जागेको मैले अनुभूति गरेको छु। मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो। हिजो भूकम्प जाँदाखेरि देशका ठुला मान्छे पनि सडकमै थिए, हामी सर्वसाधारण पनि सडकमै आएका थियौँ। के का लागि लोभ गर्ने रहेछ, के का लागि डाहा गर्ने रहेछ, के का लागि ईर्ष्या गर्ने रहेछ? हामीसँग जति नै धन सम्पत्ति भएर पनि के हुँदो रहेछ र जस्तो आयो त्यस्तै जाने त रहेछ नि जिन्दगी। त्यसैले म बाँचुन्जेल असल कर्म गर्छु, तपाईँहरूलाई कुनै पनि हिसाबमा विश्वासघात गर्दिनँ, जे बोल्छु त्यो पुऱ्याउँछु भन्ने मेरो अठोट हो, मेरो सङ्कल्प हो। आफू रित्तिएर सिद्धिएर भए पनि हामी रङ्गशाला बनाउँछौँ। हिजो कुञ्जनाले यहाँ घोषणा गरिसकेकी छिन्, यदि रङ्गशाला बनाउनका लागि रकम पुगेन, यदि कसैले यसको आँट गर्छ भने पनि हामी आफ्नो घरै बेचेर भए पनि रङ्गशाला बनाउँछौँ भनेका छौँ। आफू रित्तिएर सिद्धिएर भए पनि रङ्गशाला बनाउँछौँ, बन्छ बन्छ बन्छ। त्यसमा हामी एक्लो हुने छैनौँ, तपाईँहरूको साथ उत्तिकै रहनेछ, तपाईँहरूकै आशीर्वाद हो यो। आजका दिनसम्म कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आएको रेकर्ड छ त आजसम्म काहीँ? तपाईँहरूको टोलमा कोही मान्छे बितेर म त स्वर्ग पुगेँ, राति सुतेको बेला मलाई ऐठन भयो, केले थिचे थिचे जस्तो गर्यो, कहाँ लगो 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 लगो, ए नलैजा भन्दा पनि मानेन, मेरो आँखा खुल्दा त स्वर्ग रहेछ, स्वर्गमा पुगेको रहेछु। मलाई अप्सराहरूले स्वागत गरे, कति राम्रा राम्रा अप्सरा रहेछन्, त्यतिका राम्रा अप्सराहरू त मैले पृथ्वीमा कहिले देखेको थिइनँ। यो त राम्रो मान्छे, यसलाई स्वागत गर्नुपर्छ, मिठा मिठा खानेकुरा खुवाउनुपर्छ भनेर भित्र लगेर मिठा मिठा मलाई परिकार खुवाए। कस्तो राम्रो नगर परिक्रमा गर्नुपर्छ भनेर मलाई हात्तीमा चढाएर नगर परिक्रमा गरे। स्वर्ग त कस्तो राम्रो रहेछ दाजु, यो हप्ता म गाडी रिजर्भ गर्छु, सबै मिलेर जाउँ न भन्दै कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आजसम्म आएको छ त? छ? हात ठडाउनु त छ कोही टोलमा? कोही मान्छे राति बितेर मलाई त कहाँ लगो लगो, एकैचोटि आँखा खुल्दा त मलाई नर्क पुऱ्याएको रहेछ, यमराजले मलाई घनले टाउकामा मर्ने गरी हानो, झन्डै बिहोस भएँ म, गर्यो, दारा फिजाइरहेको रहेछ। यो त देश डुबाउने डाका यही हो, नामुद भ्रष्टाचारी कमिसन खोर यही हो, सबै बर्बाद गर्ने यो भ्रष्टाचारीलाई उम्लिँदै गरेको तोरीको तेलमा हाल्नुपर्छ भनेर एउटाले टपक्क टिपेर मलाई उम्रिँदै गरेको तोरीको तेलमा मिल्काइदियो। छाला डढेर हेर्नु त दाजु, टाउको समातो टाउकै आउँछ, यता छाला समातो छालै यता आउँछ, खुइलिएर पोलेर झन्डै मरे, झुकिएर पनि नर्क नजानु है भन्दै कोही मान्छे बितेर नर्क पुगेर आजसम्म फर्केर आएको छ? छैन। बाँचुन्जेल असल कर्म गरौँ, राम्रो काम गरौँ, असल कर्म गरौँ, त्यही नै स्वर्ग हो, हाम्रो देश नै स्वर्ग हो। यस्तो स्वर्गको जस्तो देशमा हामी नेपाली भएर जन्मेका छौँ। असल कर्म गरौँ, यही स्वर्ग बनाऊ, यही छ स्वर्ग। जो नराम्रो चिताउँछ, अरूको हित चाहन्छ, ईर्ष्या गर्छ, डाहा गर्छ, छटपटाउँछ, छिमेकीको प्रगतिमा रमाउँदैन, अर्काको प्रगतिमा रमाउँदैन, सत्कर्मको विरोध गर्छ, त्यो मान्छे कन्फर्म छ नर्कै जान्छ, यही जुनीमा देखिन्छ। त्यसैले यो रङ्गशाला निर्माण अभियान स्वर्गको बाटो खोल्ने अभियान हो। तपाईँ हामी सबै स्वर्ग जाउँ, राम्रो काम गरौँ, असल काम गरौँ। र मैले अघि हजुरहरूलाई भने, बाचा गरेँ, अहिले 353 जना भन्दा बढी हामी यहाँ खटिरहेका छौँ। नगद साथसाथै हामीलाई जिन्सी सहयोग पनि उत्तिकै आवश्यक छ। तपाईँहरूले दुई बोरा चामल ल्याउनु भयो भने पनि त्यही चामल हामी खाएर दरिलो भएर काम गर्नेछौँ। तपाईँहरूले निर्माणका सामग्री ल्याउनु भयो, सिमेन्ट ल्याउनु भयो, डन्डी ल्याउनु भयो, घरमा जे छ त्यही दिँदा हुन्छ। लत्ता कपडा ल्याउनु भयो, सिरक डफ्ना ल्याउनु भयो, दुध दही घिउ मही ल्याउनु भयो भने पनि तागातिलो भएर हामी काम गर्छौँ। त्यसैले एउटा घरमा जे चाहिन्छ त्यही छ, आवश्यक छ रङ्गशाला बनाउनका लागि। म धेरै समय लिइनँ। जिल्लाका प्रभुत्व व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। नेपाली कङ्ग्रेसको पार्टी सभापति जितनारायण श्रेष्ठ दाई सुरुदेखि मलाई ऊर्जा दिने व्यक्तित्व हुनुहुन्छ। नेकपाको एमबहादुर परियारज्यू हुनुहुन्छ। त्यसै गरी जिल्ला समन्वय समितिको सभापति हुनुहुन्छ, माडी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। सबैप्रति, चितवनवासीप्रति म शिर निहुराएर एकमुष्ट नमन गर्छु। म तपाईँहरूको ठाउँमा काम गर्न आएको मान्छे हो। यस्तै वातावरण तयार पारिदिनुहोस्। सबैप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्गाउनुभन्दा अगाडि एउटा नारा उद्घोष, बारम्बार हामीले भन्ने गरेको नारा छ, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।
धन्यवाद। अत्यन्तै आदरणीय व्यक्तित्व, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, उहाँले सबै आदरणीय भक्तजनहरूलाई सम्बोधन पनि गर्नुभयो र सबैलाई दान गर्नको लागि आग्रह पनि गर्नुभयो। सबैले एकपटक जोरदार तालीले उहाँलाई सम्मान गरौँ। अब भने हामी केही दाता सम्मान दिन।
म के अपिल गर्न चाहन्छु भने नि, सेन्टी भाइरस फागुनको 9 गतेबाट चाहिँ अधिराज्यभरि हरेक हलमा चाहिँ प्रदर्शनमा आउँदैछ है। यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि बनाएको चलचित्र भएको कारणले चाहिँ चलचित्रको टिकट काटिसकेपछि मनोरञ्जन पनि पाउनुहुन्छ होइन। मनोरञ्जनको साथसाथै योगदान चाहिँ राष्ट्रका लागि हुने भयो। अवसर हेर्नु न, सानो छ त यो। त्यसैले म अपिल गर्न चाहन्छु सबै दर्शक महानुभावहरू, शुभचिन्तकज्यूहरूलाई, एकपटक चलचित्र सेन्टी भाइरस हेरौँ। महाशिवरात्रिको दिन हो फेरि यो, अरू दिन हो र? 9 गते चाहिँ सबैलाई चुलै निम्तो दिन चाहन्छु। दाजु पनि आउनु ल दाजु।